पछिल्लो समय सेतो हात्तीको उपमा पाएका प्रदेश संरचनाहरू जेनजी पुस्ताको आन्दोलनका क्रममा निशानामा परेर मुलुकका प्रदेश संरचनाहरूमा पनि ठूलो भौतिक क्षति पुग्यो। निकै लामो समयको प्रयासपछि प्रदेश सरकारहरू भौतिक रूपमा सुदृढ हुँदै थिए, तर जेनजीको आन्दोलनपछि अब प्रदेश सरकारहरूलाई माथि उठ्नका लागि अर्बौं बजेट होइन, वर्षौं लाग्ने कुरामा शङ्का छैन। यति बेला प्रदेशमा जलेका संरचना चाहिँ छन्, तर त्यसलाई चलाउने मुख्यमन्त्रीदेखि मन्त्रीहरू समेत कहाँ छन् थाहा हुन सकेको छैन। संघीय सरकार सम्पर्कमा छैन। प्रधानमन्त्रीले राजीनामा दिएर भागेको 3 दिनपछि मुलुकले नयाँ प्रधानमन्त्री त पायो, तर प्रतिनिधि सभा नै भङ्ग भयो। यस्तो अवस्थामा अब प्रदेश संरचनाहरू के हुने भन्ने अन्यल सबैतिर छ। एक थरीहरू प्रदेश संरचना भङ्ग हुनुपर्ने माग गरिरहेका छन्। यति बेला प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले सार्वजनिक रूपमा कुनै प्रतिक्रिया दिइसकेको अवस्था छैन। आन्दोलन चर्केको बेला मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले पदबाट राजीनामा समेत दिएको प्रचार गरे।